हामीले अघि मैले भनिसकेँ, यो अकस्मात यो एउटा संयोगवश 24वटा लालटिन 24 गते नै यो नेपालको सर्वोच्च अदालतले निर्देशनात्मक आदेश गरेको दिनलाई उत्सवको रूपमा लालटिन बालेर न्याय हामी खोज्दैछौँ। आज केही साथीहरूले अघि मलाई भने बेलायतको राजकुमारको कुरा गर्नुभयो, उहाँ आइसक्नुभएछ त थाहा पाउनुभयो भने मैले लालटिन बालेर खोजियो, भेटिएको छैन भने उहाँले पनि हाम्रो के हो भन्ने लालटिन बालेको छ, उहाँले पनि हामीलाई अब हेर्दै हुनुहुन्छ होला। म अब मेरो कुरा अघि बढाउँछु। आज यस सभामा उपस्थित हुनुभएका प्रमुख सल्लाहकार, सबै आदरणीय सल्लाहकारहरू, सहयोद्धाहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू र सबै पाहुनाहरू, सबैलाई एकमुष्ट सङ्गठनको तर्फबाट र व्यक्तिगत तर्फबाट मुठी उचालेर अभिवादन, मुठी उचाल्नु, मुठी उचाल्नु, मुठी उचाल्नु। म धेरै लामो कुरा गर्दिनँ, विशेष तिनवटा विषयमा म कुरा गर्छु। एउटा कार्यक्रम के किन भनेर, अर्को यो मुद्दा अभियान के किन भनेर, र अब के हुन्छ। तपाईँलाई पक्का चाहिएको पनि यही हो, अब के हुन्छ त, यी कुराहरू म गर्छु। कार्यक्रम के हो र किन भन्ने विषय, कार्यक्रम हामीले ब्यानरमै लेखेका छौँ, सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर। यो आजभन्दा 2 वर्ष अगाडि 2079 साल माघ 24 गते नेपालको सर्वोच्च अदालतबाट त्रिपक्षीय समान सन्धि सम्झौता खारेजीको मुद्दा लगाइएको थियो। त्यसको सन्दर्भमा यो साँच्चीको अन्याय हो, गोर्खाहरूमा विभेद हो, राष्ट्रिय स्वाधीनताको मुद्दा हो, स्वाभिमानको मुद्दा हो भनेर नेपाल सरकारले यसलाई सकारात्मक तरिकाले, यहाँ मानवीय तरिकाले स्वाभिमानी हुनुपर्छ, स्वाधीन राष्ट्रको युवा मान्छेहरू अथवा स्वाधीन राष्ट्रको जनताहरू स्वाभिमानी रूपले नै न्यायपूर्ण हुनुपर्छ भनेर न्यायपूर्ण तरिकाले यसलाई कार्यान्वयन गर भनेर चाहिँ यो फैसला भएको थियो। त्यसलाई हामीले उत्सवको रूपमा माघ 24लाई विशेष उत्सवको रूपमा र यो कार्यान्वयनमा ढिला सुस्ती भएको, हुन त यो एक किसिमले प्रक्रियामा त फस्या छ, तर त्यो प्रक्रिया पनि सन्तोषजनक तरिकाले नपसेकोले हामी त्यसलाई दबावमूलक, त्यसलाई आजै अहिले यही कार्यान्वयन गर भन्नुको लागि हामीले अब 13 गतेदेखि सुरु गरेका हौँ। 13लाई नगन्दा 11 दिन, 13लाई गन्दा 12 दिने कार्यक्रम हामीले घोषणा गरेर यहाँ आएका छौँ। आज यो दशौं दिनमा छौँ, दशौं दिनमा पुगेको छौँ। त्यसैले यो कार्यक्रम त्यसको लागि हो। अब नेपाल सरकारलाई दबावमूलक, नेपाल सरकारलाई चेतावनीमूलकको लागि कार्यक्रम र यसलाई कार्यान्वयन गराउनुको लागि यो कार्यक्रम हो भने आजको विशेष यो लालटिन जुलुस बेलायतदेखि राजकुमार आउँदै आइसक्नु भएछ। उहाँलाई मैले देखिनँ, लालटिन बालेर खोजियो, मैले देखिनँ। अरू साथीहरूले कतै देख्नुभयो भने भन्नुहोला। उहाँलाई यो चेतनामूलक यो अन्याय परेको छ गोर्खाहरू, जसले तपाईँको जनतालाई जोगाएको छ, जसले तपाईँको देशलाई जोगाएको छ, समृद्ध बनाएको छ, आज उसैलाई तपाईँहरूले यहाँ अन्याय गर्नुभएको छ, विभेद गर्नुभएको छ। त्यसैले यो हेर्नुहोस्, अब यहाँ अन्याय परेको कुरा तपाईँहरूले समाधान नगरिकन भाग्नु पाउनुहुन्न भनेर लालटिन जुलुस गरिएको हो। यो अब आजको कार्यक्रम विशेष त्यसको लागि थियो भने भोलि हाम्रो मोटरबाइक र्याली हुन्छ। मोटरबाइक र्याली आज यतिले मात्रै नसुन्ने भयो, यतिले मात्रै नदेख्ने भयो र त्यसको लागि हामीले व्यापक रूपले मोटरबाइक र्याली, पिस र्याली हामी गर्छौँ। त्यसको म रुट प्लान भन्छु। यहाँदेखि हामी भद्रकाली जान्छौँ, भद्रकालीदेखि हामी शहीद गेट, न्यु रोड गेट, त्यसपछि शान्ति वाटिका, त्यसपछि पुनः फेरि भद्रकाली, शहीद गेट, त्यसपछि त्रिपोसर, थापाथली र माइतीघर यहीँ हामी आएर त्यसलाई सभामा आज जस्तै परिणत गरेर विभिन्न व्यक्तिबाट प्रमुख सल्लाहकारको उपस्थितिमा हामीले यसलाई सम्बोधन गरेर भोलिको हाम्रो मोटरबाइक र्यालीलाई पनि हामी विसर्जन गर्छौँ। पर्सि यसैलाई यही कार्यक्रमलाई यो सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गराउनुको लागि हामीले विशाल यहाँ जनसभा गर्छौँ। विशाल जनसभा गरिसकेपछि यहाँदेखि हामी 11 बजी, समय 11 बजी यहाँ भेला हुन्छौँ। आज जस्तै रुट प्लान उतै अघि जहाँ पुगियो त्यहाँ पुगेर हामी अघिकै जस्तो फर्केर यहाँ आइन्छ। त्यसपछि यसलाई विशाल जनसभामा परिणत गर्छौँ र विभिन्न व्यक्तिहरूबाट प्रमुख सल्लाहकार महोदयको उपस्थितिमा यसलाई पनि हामी सम्बोधन गरेर विसर्जन गर्छौँ। तर मलाई लाग्छ त्यो बीचमा नेपाल सरकारले हामीलाई केही भन्नुपर्छ। यदि भन्दैन पनि होला, भन्दैन भने हामी त्यसपछि के गर्छौँ भन्नेमा हामी फेरि थप कार्यक्रम ल्याउँछौँ। त्यो कार्यक्रम साधारण हुँदैन। आज 11 दिन अथवा 12 दिनको कार्यक्रममा हामी यो कार्यक्रममा अघि बढाएर दशौं दिनमा पुगेका छौँ। त्यो कार्यक्रम यो खालको हुँदैन। त्यो खालको कार्यक्रम म यहीँदेखि लिन्छु, यो खालको हुँदैन। म भरे यसलाई अलिकति विश्लेषण पनि गरौँला। अब ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन हेर्दाखेरि खुकुरी क्रस देख्नु भएको छ। यो सबैले के भनेका छन् भने यो गोर्खाहरूको, यो सेनाहरूको हो, यो फौजीहरूको हो। त्यसो भने के हो त? अरू चाहिँ केही होइन? त्यो होइन। यो सङ्गठनको रूपले, यो अभियानको नेतृत्वको हिसाबले, आयोजनाको हिसाबले हो, यो भूतपूर्व सैनिकहरूको, फौजीहरूको हो, सेनाहरूको हो, प्रहरी दलहरूको हो। तर यो भित्र लुकेको कुरा राष्ट्रिय स्वाधीनता र स्वाभिमानको कुरो हो। यो राष्ट्रिय स्वाधीनता र स्वाभिमानको कुरो, श्रम शोषणको कुरा हो, शिक्षाको कुरा हो, यो पहिचानको कुरा हो। यो भन्नु पनि अप्ठ्यारो लाग्ने र सुन्नु पनि नसकिने बाल श्रमको कुरा हो। त्यसैले यो विश्वव्यापी रूपमा युनिभर्सलमा यो कुरा छ भने अब पार्टिकुलर विशेष गरी यो सैनिकको हो। फेरि विशेष गरी यो बेलायती गोर्खा, सिङ्गापुर गोर्खा, इन्डियन गोर्खा, ब्रुनाई गोर्खा र अहिले अनाधिकृत तरिकाले अन्य ठाउँमा लाँदै गरेका गोर्खाहरू, उनीहरूको मुद्दा हो, यो मुद्दा हो। अब इन्डिभिजुअलमा जाँदाखेरि व्यक्तिगतमा कति छन् त्यो भित्रका समस्याहरू, ती व्यक्तिगत समस्याका कुराहरू पनि हो। म यसलाई पनि अहिले कुरा गर्छु। गर्दाखेरि पहिलो नम्बर कुरा त यसलाई विश्वव्यापी रूपमा यसलाई युनिभर्सलमा कुरा गर्दाखेरि राष्ट्रिय स्वाधीनता र स्वाभिमानको मुद्दा भएकोले यो राज्यले यसलाई सम्बोधन नगरिकन भाग्नु पाउँदैन, भाग्नु हुँदैन। हो कि होइन भन्नुहोस् त तपाईँले, हो कि होइन भन्नुहोस् त? यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको किन हो भने 209 वर्षसम्म युवाहरूलाई, नेपाली युवाहरूलाई आज साम्राज्यवादीको सेना बनाएर मर्नु र मार्नुको लागि पठाइएको छ। यो मान्य छ? यस्तो पनि सरकार हुन्छ? यो सरकारलाई हाम्रो चुनौती हो। यो सरकारलाई ऐनले कार्यान्वयन गराएर आफ्नै नागरिकलाई सम्मानजनक राख्नु किन सक्नुहुन्न भन्ने कुरा हो, सम्मानजनक किन सम्बोधन गर्न चाहनुहुन्न भन्ने कुरा हो। त्यसैले हाम्रो यो सर्वसाधारण भाषाले मात्रै अब यो सरकार नपुग्ने अवस्था छ। यो सर्वसाधारण भाषाभन्दा हामी अलिकति अगाडि बढिसकेका छौँ। मैले आजभन्दा धेरैचोटि अगाडि कुरा गरिसकेको छु। अब खिया लागेको खुकुरी हरजातमा नपरोस् भनेको थिएँ, तर त्यो खिया लागेकोले मात्रै पुगेन, खिया लागेकोले मात्रै पुगेन। अब हामी यसलाई गुणात्मक यसलाई चाहिँ आन्दोलनलाई चाहिँ अघि बढाएर हामी अब गोरिल्लासम्म हुन तयार पुग्यौँ। त्यो गोरिल्ला बनाउने को हो? गोरिल्ला बनाउने आज तपाईँ जस्तो निर्लज नालायक सरकार हो। त्यसैले हामी आज यो माइती घरमा हामी यसरी प्लेकार्ड बोकेर हामी यसरी आएर उभेका छौँ।
यो तपाईँहरूले सोच्नुभयो होला, तपाईँहरूले देख्नुभयो होला, यो के यो मागेको, यो के मगर्के जस्तो भन्ने होला। हामी हो मागको हिसाबमा कुरा गर्दाखेरि यो मगर्के जस्तो देखिन्छ, तर वास्तवमा यो परिवर्तनको लागि हो। हामी परिवर्तनको लागि यहाँ आएका छौँ, परिवर्तनको लागि यहाँ उभिएका छौँ। त्यसको लागि हामी अब अरूको लागि हामी मर्न र मार्नको लागि तयार थियौँ, तपाईँले मर्न र मार्नको लागि तयार बनाएर पठाउनु भयो। अब हामी आफ्नै लागि, आफ्नै राष्ट्रको लागि, आफ्नै हक हितको लागि, राष्ट्रिय स्वाधीनताको लागि अब त्यो हामीले पाएको शिक्षा यो देशमा, यो राज्यको लागि, यो स्वाभिमानताको लागि, हाम्रो माग अधिकारको लागि, मुक्तिको लागि तयार हुन तयार छौँ। हामी आवाज उठाएका छौँ। बाल श्रम आज मानव अधिकारको जननी भन्ने राष्ट्र बेलायतले किन शोषण गरेको छ, त्यसलाई किन चाहिँ कुल्चेको छ? यदि आफैले बनाएको नियम कुल्चिने हो भने त्यसलाई नियम लाग्छ कि लाग्दैन? त्यसैले नियम लाग्नुपर्छ भनेर हामी यहाँ आएका छौँ। यदि त्यो नियम लाग्दैन भने हामी जस्तो सुकै अवस्था पनि हामीले रोचेर अघि बढ्न तयार छौँ। त्यसैले अब तपाईँलाई न्यायले मात्रै पुगेन, तपाईँलाई योभन्दा अलिक अगाडि बढेर तपाईँलाई क्रान्ति चाहिने भने मैले अघि भने गोरिल्ला बन्न पनि तयार छौँ। तर त्यो गोरिल्ला बन्न नपरोस् भन्ने कुरा हो, त्यो तपाईँहरूले नै बनाउँदै हुनुहुन्छ हामीलाई, त्यसको लागि पनि हामी तयारी अवस्थामा छौँ। सिङ्गापुर गोर्खा हो, सिङ्गापुर गोर्खा हो। त्यसैले सिङ्गापुर गोर्खा के हो त? सिङ्गापुर गोर्खालाई बेलायतले, भारतले, नेपालले त्रिपक्ष हाम्रो भाषामा असमान सन्धि सम्झौता गरेर मर्न र मार्नको लागि पठाउने भएकोले हामीले असमान सन्धि सम्झौता भने हो गरेर आफ्नो राष्ट्रको सुरक्षाको लागि लगिएको थियो, लगिने बनाइएको एउटा प्रथा चलेको छ। तर त्यसलाई पनि उल्लङ्घन गरेर बेलायतले, मानव अधिकारको जननी राष्ट्रले आज सिङ्गापुर गोर्खाहरूलाई तस्करी गरेको छ, हो कि होइन भन्नुहोस् त? त्यसको जिम्मा कसले लिने? त्यसको जिम्मा नेपाल सरकारले लिनै पर्छ। अब नेपाल सरकार मौन बस्नु पाउँदैन। नेपाल सरकारले यसलाई दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। यसलाई मौन बसेर, यसलाई इन्डियाको पपेट भएर, अमेरिकाको पपेट कठपुतली भएर यसलाई व्यवस्था गर्नु पाइँदैन भन्ने हाम्रो आवाज हो। यो दिगेशको आवाज हो। त्यसैले हामी यहाँ उभेकामा यो आइएको युगमा अझै अर्को अमेरिका चाइनाले त अर्कै निकालिसक्यो,
म धन्यवाद व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रमलाई।
के भन्ने निकालिसक्यो। त्यसको रहन्छ गोर्खाको समस्या, नेपाली युवाको समस्या र नेपालको समस्या त्यही रहन्छ। त्यसैले एचकेबिजी खारेज गर्नुपर्छ। एचकेबिजीसँग वार्ता होइन, एचकेबिजीलाई खारेज गरेर वार्ता गर्नुपर्छ। आज केही मित्रहरू एचकेबिजीसँग वार्ता गरिराखेका छन्। दिगेशको मुद्दालाई नबुझेर यसलाई अर्कै ढङ्गले मोड्न खोजिराखेका छन्।
सुनिश्चित गर,
तिनीहरूलाई पनि हाम्रो चेतना हो, हाम्रो सचेतना हो।
दलितमाथिको दमन गर,
तपाईँहरूले यो बुझ्नुहोस्, यो मुद्दालाई अध्ययन गर्नुहोस्। त्यतिकै तपाईँहरू अघि बढ्नुभयो भने यो यत्रो ठुलो मुद्दा पछि पर्नेछ। कि तपाईँहरू पैसामा बिक्री भएको हुनुपर्छ कि तपाईँले मुद्दा नबुझेको हुनुपर्छ। यदि पैसामा बिक्री भएको हो भने तपाईँहरू आउनुहोस्, तपाईँहरू के को लागि पैसा खोजिराख्नु भएको छ? तपाईँले राष्ट्रिय स्वाधीनता र स्वाभिमान पैसामा बिक्री गर्नु पाउनुहुन्न भन्ने हाम्रो आवाज हो। त्यसैले खबरदार, तपाईँलाई राष्ट्रिय स्वाधीनता र स्वाभिमान पैसामा बिक्री गर्न पाइँदैन। यो जोसुकै जस्तो सुकै सङ्गठनले यसलाई वार्ताको रूपमा अघि बढाएर यो बिक्री गर्छ भने त्यसलाई मुर्दाबाद भनिन्छ। र नेपाल सरकार आफै पनि यसरी लाचार भएर पैसामा बिक्री भएर मौन बसेर यो मुद्दालाई सम्बोधन नगर्ने भने त्यसलाई पनि हामी छोडिँदैन भनेर हाम्रो आवाज ल्याएर पढ्दै भने स्ट्राइक होला। आफै तपाईँहरू सम्झिनुहोस् त। र त्यसका बाबाआमाको दिमागमा कस्तो खालको असर पर्ला त तपाईँहरू सम्झिनुहोस् त। तपाईँहरूले अहिले मैले यो भन्दै गर्दा तपाईँलाई केही जस्तो नलाग्ला, तर वास्तविकता त्यहाँको कथा फरक छ। त्यसले उहाँहरूभित्रको दिमागको असर मात्रै नभएर आत्महत्या गर्ने ठाउँसम्म पुर्याएको छ, आत्महत्या गरिराखेको छ। त्यो आत्महत्या गर्ने कसले बनायो? त्यो आत्महत्या गर्ने आज बेलायत साम्राज्यवादी देशले बनायो। यो आत्महत्या गर्ने आज कसले बनायो? नेपाल सरकारले बनायो। त्यसैले त्यस्तो गर्न पाइँदैन भन्ने हाम्रो आवाज हो। अब त्यति मात्रै होइन, उहाँहरू रिटायर त्यहाँदेखि अवकाश प्राप्त भएर नेपाल आएपछि पनि त्यो समस्या त्यहीँ रहेर फेरि यहाँ पनि आत्महत्या गर्नुपर्ने अवस्थाहरू छ, आत्महत्या गरिराखेको अवस्थाहरू छ। के हामी जहिले आत्महत्या गरिराख्नुपर्ने? यो के सिङ्गापुर गोर्खा भनेको के साँच्चै आइडेन्टिटी त्यहाँ जाँदाखेरि त भएन, आज नेपालमा पनि नहुने, नेपाल सरकारले पनि त्यसलाई नबुझ्ने भने नेपाल सरकार यो खालको सरकार हामीलाई किन चाहिने? यो सरकारको यो जस्तो सरकार हामीलाई किन मान्नुपर्ने? त्यसैले यस्ता खालका गतिविधि नरोक्ने, यस्ता खालका क्रियाकलापबाट चाहिँ हामीलाई चाहिँ मुक्ति नदिलाउने हो भने यो सरकार हामीलाई चाहिँदैन। टिभीले बोलिसके अनि हाम्रा नेपालका राज्य सञ्चालकहरू पहिले इन्डिया धाएर अग्निपथमा हामी पठाउँछौँ भनेर बसेका छन्। त्यो खबरदार, तपाईँले त्यसरी आफ्नो खुसीले लानु पाउनुहुन्न भन्ने हाम्रो कुरा हो। यो नेपाली युवाहरूलाई त्यसरी सङ्कटमा पार्नु पाइँदैन भन्ने कुरा हो। त्यसैले हाम्रो आवाज त्यसको लागि पनि हो। अब एउटा मलाई बडो गजब लागेको छ, आज हामीलाई मर्न र मार्नको लागि पठाउनु भयो र त्यहाँ गइसकेपछि हामीले धेरै कुराहरू सिकेका छौँ भने हामीबाट पनि धेरै कुरा उनीहरूले पनि सिकेछ भन्ने मलाई लागेको छ। हाम्रो मुद्दाको फैसला आउँदै गर्दा, हाम्रो अभियान गतिशील हुँदै गर्दा आज इन्डियाका बुद्धिजीवीहरूले निरन्तर लेख्न थालेको छ। त्यो निरन्तर के लेखेको छ भने बेलायतले हाम्रो नागरिकलाई उपनिवेशिकवाद लाद्दाखेरि 165 मिलियन मान्छे मारेको छ, त्यसको क्षतिपूर्ति हुनुपर्छ भनेर लेखिराखेको छ। त्यो हाम्रो मुद्दाको उपलब्धि हो। आज त्यहाँका बुद्धिजीवीहरूले लेख्दा, आज त्यहाँका बुद्धिजीवीहरू बोल्दा, यहाँका बुद्धिजीवीहरू किन बोल्दैन? यहाँका बुद्धिजीवीहरू किन मौन छन्? यहाँका राजनीतिक कर्मीहरू किन चुप छन्? त्यो कुरा अब ठुलो प्रश्न भएको छ। र त्यति मात्र होइन, त्यो लेखकहरूले के बोलेका छन् भने अब संसारमा ब्लड सक्कर, अङ्ग्रेजीमा ब्लड सक्कर हिटलर र माओलाई भनिन्छ भने त्यो अन्याय हुन्छ। ब्लड सक्कर त को हो? बेलायत साम्राज्यवादको प्रधानमन्त्री चर्चिल हो भनेका छन्। त्यसैले त्यो चर्चिलले स्वयं स्वीकारेको हुनाले यो हाम्रो मुद्दाले गुणात्मक उपलब्धि गरेको छ। अब के 4,50,000 पहिलो र दोस्रो विश्वयुद्धमा प्रयोग गरेर मारेका नेपालीहरूको क्षतिपूर्ति बेलायत सरकारले नदिकन थर छैन।